बाको भन्दा आमाको माया लाग्छ धेरै। ल तैँले घर गरेर खाइस् है, तैँले घर गरेर खाइस् है, घर राम्रो छ हेर है भनेर भनिरहने हाम्रो सासू।
माछा मासु खाएको भए तागत आउँथ्यो होला भन्ने लाग्छ कि लाग्दैन
अहिले मलाई लाग्दैन मासु खाएर तागत लाग्छ भन्नु पर्दैन।
है? भनेको कहाँ पर्यो?
चुनखेलमा भनेपछि कहाँ चुनखेलमा भनेपछि गैरी गाउँमा, गैरी गाउँमा होइन लप्टन गाउँमा।
त्यो भनेको कहाँ हो? लप्टन गाउँ भनेको कहाँ हो?
लप्टन गाउँ भने यतापट्टि लप्टन गाउँ छ, हाम्रो चाहिँ छुट्टै घर छ माइतमा।
ललितपुर हो।
ललितपुर
ए, अनि लप्टन गाउँ चाहिँ किन भन्या होला?
लप्टन खलक उनीहरू।
लप्टन खलक भएर तपाईँहरूको परिवार लप्टन खलक हो?
लप्टन खलक, सबै लप्टन खलक।
बुवा आमाहरूको सम्झना छ?
सम्झन्छ
तपाईँको बुवा र आमाको सम्झना छ तपाईँलाई?
सम्झन्छ सम्झ।
छ है।
आमा पनि मरे, बाउ पनि मरे, कोही पनि छैन अब।
अनि
बुहारी छोरा, जेठो छोरा गइसक्यो,
तपाईँको दाइ भाइ,
भाइ जेठो चाहिँ नि गयो, अब दुई भाइ बाँकी छ,
तपाईँहरूको कतिजना दाजुभाइ?
तिन भाइ।
3 भाइ। अनि तपाईँ बहिनी, तपाईँ जेठी,
म जेठी, सबैभन्दा जेठी म जन्मिया। ल तिन भाइ, एउटा बहिनी, बहिनी पनि छ गैरी गाउँमा दिएको।
तपाईँ मुनिको 3 भाइ। ए, बहिनी पनि हुनुहुन्छ? बहिनी नै आउनुहुन्छ यता भेट्न तपाईँलाई?
आउँदिनँ, लठौरी छ, हिँड्न सक्दिनँ।
ए,
अनि भाइ पनि लगाएको छ अरे एउटा,
हो
अनि एकजना भाइ चाहिँ कसरी बित्नुभयो त?
ठुलो भाइ बिरामी हुन आउँदा गयो।
ए,
दुईटा छोरा छ।
आमा र बुवाको सम्झना गर्नु पर्दाखेरि नि आमा तपाईँलाई कसले बढी माया गर्नुहुन्थ्यो?
आमाले गर्ने, आमाले गर्ने।
आमाले है? मेरो जेठी छोरी धेरै काम गर्नुपर्छ भन्नुहुन्थ्यो क्या?
बाको भन्दा आमाको माया लाग्छ धेरै।
कसरी बित्नुभयो बुवा? कसरी बित्नुभयो?
पहिला आमा मरेको, बिरामी हुँदा हुँदा आमा मरेको गए, अनि बाउ बिरामी हुँदा बाउ गए। अब
कति वर्ष हुनुहुन्थ्यो तपाईँ आमा बित्नु हुँदाखेरि?
अनि जेठो भाइ पनि खस्यो। जेठी बुहारी रानी छ नि हाम्रो नि।
आमा बित्नु हुँदाखेरि तपाईँ कति वर्ष हुनुहुन्थ्यो?
त्यति 45 कति वर्ष भनेको थियो आज बिहान मलाई।
हो,
हो
तपाईँको बिहे भइसकेको थियो?
बिहा गरिसकेको छ।
ए,
यो बिहा गरिसकेपछि मरेको आमा पनि हामी सानसानैमा बला बिहा दिए।
आमाले कति पढ्नु भएको थियो? सानसानैमा बिहे गर्नुभएको?
सानसानैमा
तपाईँ कति वर्ष हुनुहुन्थ्यो बिहे गर्दा?
त्यही 10 वर्ष, 9 वर्ष त, 9 वर्ष होइन, 10 11 वर्ष, 11 वर्ष।
11 वर्षमा बिहे गर्नुभएको? बिहे चाहिँ कुन ठाउँमा भयो नि?
यो घरै बन जन्ती लगाएर लगे, घरै बन जन्ती लगे।
हजुर? ए, जन्ती लिएरै आएको थियो? जन्ती ल्याएर धुमधामसँग बिहे गरेको हो?
जन्ती लगाएर बाजा बजाएर बिहा गरे।
अनि तपाईँलाई बाजा बजाएरै बिहे भयो त्यतिखेर?
थापा गाउँमा थापाको छोरालाई दिएको, गैरी गाउँमा दिएको मलाई,
ए,
गैरी गाउँमा।
गैरी गाउँमा
हाम्रो घर उतापट्टि यतापट्टि बाक्लो गाउँ गैरी गाउँ भन्ने छ नि, हो ती नै।
माग्न आउनु भएको थियो?
माग्न आएको, मागेर बिहा गरेको, म रुँदै रुँदै गएको,
हो। कस्तो डोली हुन्थ्यो कि के हुन्थ्यो त्यतिखेर?
कति रहेको छ।
धुमधामसँग डोलीमा चढेर जानु,
डोली हो, दुलाईलाई दुलाईले दुईटा दुईटा लगेको छ, बाजा बजाउनु लगेको छ।
डोलीमा चढेर जानुभयो है?
ऊ बेला रात राख्ने चलन, आज रात राख्यो, भोलि जन्ती बाटो खान गयो, अनि फेरि बेलुका फेरि दुलै लिन आयो। अनि बेलुका चाहिँ नि
9 वर्षमा त के गरे के गरे भयो होला त्यति बेला।
के गरे के गरे त्यो बेलासम्म त मलाई त
बिहे गरेको भन्ने त थाहा थियो कि थाहा थिएन त्यतिखेर
त्यस्तै होला 9 वर्षमा।
है?
म धेरै धेरै छैन, म 9 वर्ष होला।
अहिले त ठुलै हो मान्छे, 9 वर्ष
अनि त्यहाँ बिहेको
सासूलाई मन परेर बिहा गरेँ नि।
ए सासूलाई तपाईँ एकदम मन पर्थ्यो?
हो, मन पर्ने काम सासूलाई त अब मलाई यतिको भए मेरो बुहारी मेरो घर गरेर खान्छ यसले भनेर बिहा गरेको।
के कारणले मन पराउनु भएछ? ए काम गर्नुहुन्थ्यो, काम देख्नु भयो होला।
म अलिअलि घरको काम गर्छु, त्यति म अर्को काम गर्दिनँ, घरको काम मात्रै गर्ने, घरको लुटुपुटु अलिअलि।
अनि बुवा चाहिँ कस्तो हुनुहुन्थ्यो त?
मलाई त्यस्तो भएन हुन्छ, मलाई त्यस्तै मात्रै काम गरे नि हुन्छ मलाई भन्ने हाम्रो बाले, हाम्रो सासूले।
ए घाँस दाउरा त गर्नु परेन।
म सक्दिनँ नि त्यस्तो बेला।
ए
आमा वन जाने, म दाउरो सकाउनु जाने, अनि दाउरो थुतेर हाल्ने ढोकामा, फुटे दाउरो लिएर आउने, आमा भारी बोकेर लिएर आउने।
ए अनि
त्यस्तो मान्छे के उ गर्छ?
घरको खाना पकाउने।
खाना पकाउने, पानी ल्याउने, यस्तो लान्थान मात्रै गर्ने।
ए अनि बिहे गर्नुभयो होइन, बुवा चाहिँ कस्तो हुनुहुन्थ्यो
बा उ बेला तरुनै हुनुहुन्छ।
है
होइन न, तिम्रो बुढा कतिले जेठो?
तपाईँको श्रीमान के
मेरो उमेरै छ उसको पनि।
हो?
हो,
ए बालखैमा रहेछ है दुवैजनाको।
बालकमा कति वर्षमा त मैले बच्चा पाएको,
कति वर्षमा पाउनुभयो?
धेरै वर्ष भएपछि अनि बच्चा पाएको, 10 वर्ष भएपछि अनि पाएको।
बिहे गरेको 10 वर्षपछि बच्चा पाउनुभयो?
बच्चा पाएर दुईवटा पाएको। पहिला छोरो पाएँ, छोरो मऱ्यो, त्यहाँबाट छोरी पाएँ।
हजुर हजुर।
छोरी मरेपछि बाउ चाहिँ नि बित्यो, छोरी पनि अझै छोरी पनि मरी।
ए कसरी कसरी बित्नुभयो बच्चाहरू?
कसरी कसरी
कति वर्षको हुनुहुन्थ्यो छोरी?
त्यही एक वर्ष भएको थियो,
ए सानैमा रहेछ है।
सानैमा मऱ्यो, सानो सानै दुइटै सानो सानैमा मरेको।
बाबु पनि पहिलो बच्चा पनि त्यसरी नै हो। के कारण भनेर डक्टरकोमा सोध्न जानु भएन?
डाक्टर कहाँ ऊ बेला डाक्टर चलन छैन, उसले देखाउनु उसले देखाउनु गर्दा गर्दा बितिसक्यो।
झारफुक चाहिँ नि गर्नु भएको थियो?
झारफुक गर्नु गयो।
झारफुकले निको पारेन। अनि बुवालाई चाहिँ नि के भएको थियो र श्रीमानलाई के भएको थियो, कसरी बित्नुभयो?
श्रीमान चाहिँ नि बिरामी हुँदा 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 एक महिना बिरामी हुनेपछि गयो।
त्यो कति वर्ष हुनुहुन्थ्यो उहाँ बित्नु हुँदाखेरि?
त्यही 8 वर्ष हो कि त्यस्तै भएको छ।
बिहे गरेको 10 वर्ष, कति वर्षपछि बित्नु भएको?
बिहे गरेर 10 वर्षपछि, 10 वर्ष
बिहे 10 वर्षपछि भने 19-20 वर्ष त आएको रहेछ, दुईवटा बच्चा पाइकन मरिहाल्छ नि।
उन्न दुईवटा बच्चा पाएको।
22, 23, 24 वर्ष रहेछ।
अनि बित्नुभयो, श्रीमान बित्नुभयो होइन, त्यसपछि के गर्नुभयो? तपाईँको दुईटा बच्चा पनि थिएन, श्रीमान पनि हुनुहुन्थेन होइन, अनि के गरी दिनहरू काट्नु भएको थियो, के भयो त्यसपछि
के भयो के भयो केही पनि बुझ्न सकिएन, के पनि बुझ्न सकिएन।
है?
अब श्रीमान पनि बित्यो, छोरछोरी दुईवटा पनि बित्यो, सासू र म दुईजना मात्रै छौँ।
सासूसँग
नन्ना आमाजु आउँछन्, 3जना छन् नन्ना आमाजु, घर घर जान्छ। ए 3टा छन् नन्ना आमाजु।
ससुरा पनि हुनुहुन्थेन?
ससुरो त मभन्दा नि अगाडि बिहे नै गरेको छैन ससुरो मर्दाखेरि त।
ए अनि सासूसँग राम्रै चल्थ्यो त्यतिखेर?
राम्रै छ, राम्रै छ। ल तैँले घर गरेर खाइस् है, तैँले घर गरेर खाइस् है, घर राम्रो छ हेर है भनेर भनिरहने हाम्रो सासू।
हजुर,
त्यस्तो गर्दा गर्दै बित्यो,
सासू पनि बित्नुभयो।
बित्यो।
सासू नबित्यो नि।
अनि नन्द आमाजुहरू आउनुहुन्थ्यो कि आउनुहुन्थेन?
ननामा चाहिँ आउँछन् कहिले काहीँ।
अनि त्यो घरमा चाहिँ नि को बस्छ त अहिले?
अब अहिले घर छैन होला, अहिले भत्काइसक्यो। अहिले हाम्रो केशवको हो, हाम्रो केशवले घर बनाइसक्यो हाम्रो थलामा। ऊ बेलामा सानो घर, सानो छ, चुटुक्क छ, परालको छानो, छानो परालको छ।
अनि हजुरले सासूलाई छोड्नुभयो त्यसपछि? हजुरले सासूलाई छोड्नुभयो त्यसपछि?
अनि छोडी,
किन छोड्नुभयो त नि? सासू पनि त एक्लै हुनुहुन्थ्यो।
अब छोडे, अब त्यो बेलामा छोडेको त होइन नि, यहाँ त पछि आएको, यहाँ बुङमती म पछि आएको, कति भएर
हजुर, बुङमतीमा आउनु भएको चाहिँ कति वर्ष भयो नि?
बुङमतीमा आएको चाहिँ नि
कति वर्ष हुनुहुन्थ्यो तपाईँ त्यतिखेर भन्नु त?
त्यस्तै होला, 60 होला।
हजुरले किन छोड्नु भयो त सासूलाई एक्लै भन्नु त?
के गर्यो के गर्यो, अब मलाई बस्न मन लागेन, घरमा बस्न मन लागेन। ऊ त्यो बुङमती के त छैन, त्यो त्यसै मात्रै जाउँ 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 लाग्छ।
बुङमतीमा अनि जानुभयो त्यसपछि उहाँसँग नै होइन?
अनि बुङमतीमा गएँ, जाउँ जाउँ लाग्यो। अनि फेरि ल पक्का पनि मेरो बुहारीलाई लिएर गयो अब यसले, पक्का पनि ल कहिले पनि नहिँड्ने मान्छे अहिले कसरी गई भनेर सासूले भनेको अरे।
बुङमतीमा चाहिँ नि उहाँसँग कसरी भेट भयो त बुवासँग?
ऊ त्यो जान्छ नि
कहाँ?
गाउँतिर यो कृष्ण मन्दिरमा।
ए हजुर चाहिँ सुरुदेखि नै कृष्ण प्रणामी धर्ममा हुनुहुन्थ्यो?
म कृष्ण प्रणामी धर्ममा सुरुदेखि नै,
सुरुदेखि नै हुनुहुन्थ्यो? माइतीदेखि नै?
माइतीमा होइन, घर आएपछि।
घर आएपछि यता?
माइतीमा त सासूले पनि दिएको छैन, उसले सासूले पनि दिएको थिएन पहिला है। अनि फेरि दुईजनाले एकैचोटि ल्याएको।
ए अनि यता बुवासँग चाहिँ नि राम्रै दिनचर्या राम्रै चलेको थियो, खुसी हुनुहुन्थ्यो?
खुसी छु, खुसी छु।
एउटै धर्ममा हुनुहुन्थ्यो?
एउटै धर्म, एउटै प्रणामी
प्रणामी धर्ममा हुनुहुन्थ्यो है?
धर्ममा
त्यति बेला नै भेट भएको हो प्रणामी धर्ममा लाग्दा लाग्दै?
त्यस्तै बेलामा भेट भएको।
हजुरलाई चाहिँ नि असाध्यै मन पर्यो अनि?
मन परापर गयो। अनि जाउँ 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 लाग्यो। अनि फेरि म त ल सासूलाई छोडौँ, माया लाग्छ, के गरौँ के गरौँ, ल जेसोस् भनेर भागेर गइहालेँ।
ए
के पनि नयाँ छैन मैले घरको, यसै गएको नाङ्गै लाकै लुगा लिएर गएको,
ए
मैले के पनि ल्याएको छैन।
अनि यता अर्को बुङ्गमतीमा चाहिँ कतिको माया पाउनुहुन्थ्यो नि परिवारबाट?
बुङमतीमा सौता मरेको, अनि छोरा एउटा छ, छोरी दुईटा छ, बिहा गरेर जिसकेको छ।
हजुर। ए
छोरी ऊ आमालाई बिहा गरिसकेको छ।
अनि बुवाले चाहिँ कतिको माया गर्नुहुन्थ्यो?
माया गर्नुहुन्छ, माया गर्नुहुन्छ, धेरै माया गर्ने।
धेरै माया गर्नुहुन्थ्यो है। अनि बुवाको तर्फबाट जुन छोरा हुनुहुन्थ्यो नि, छोराले चाहिँ माया गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
छोराले चाहिँ माया गर्दैन। 12 वर्ष जेलमा बसेर आयो, मान्छे मारेर हाम्रो छोराले, यहाँको क्या बुङमतीको 12 वर्ष बसेर आयो। अहिले 12 वर्ष आइज, अहिले बसेपछि आएको तर लाग्यो उसको त्यहाँ।
अनि सँगै राख्छु भन्थ्यो कि भन्थेन?
भन्दैन। म एउटै घरबाट म निस्केर आएको, एउटैको घरबाट म त्यो घरबाट म तेरो घर म बस्दिनँ भनेर ओ पर तड बनाएको, त्यो र त्यहाँ तड बनाएर अनि फेरि ल 5 वर्षपछि त्यहाँ है, त्यहाँ 5 वर्षपछि अनि फेरि त्यहाँको त अब त्यो जग्गा छोड्नु पर्यो है। अनि यता घर बना त्यहाँ अहिले छाप्रो पनि उसले भत्काइ नि, त्यहाँ बनाएको अनुमान छ बाउके त्यहाँ
छाप्रोमा चाहिँ किन बस्नुभयो नि?
किन बसेर छोराले पनि घर बनाउनु सकेको छैन, मेरो पनि घर छैन, अनि त्यही छाप्रै बनाएर बसेँ म।
घर चाहिँ के भयो भन्नु त?
भैँचालाले भत्क्या।
ए 72 सालको भुइँचालोमा गयो।
म त अगाडि निस्कि अगाडि निस्किए भएर त्यो भैँचाला आउँदाखेरि त्यो घर भत्किएको होला, अनि म उहाँ गएर बसेको।
ए भुइँचालोमा चाहिँ कता हुनुहुन्थ्यो नि आमा? के गरिराख्नु भएको थियो याद छ?
के के छ के के अब कोठा अहिले मेरो सामान जति तल एउटा त्यो कोठा राखेँ। अनिखेरि ल म तिम्रो घर लैजान्छ है, तिम्रो घर हाम्रो घर भत्क्यो, अब के गर्ने, घर हुँदैन त्यहाँ बस्नलाई भने। अनि भाँडा जति जम्मै उसो ठाउँमा राखेँ। म त पर बस्नु गएको, भाँडा चाहिँ त्यहाँ राखेँ, मान्छे पर बस्यो।
एक्लै जानुभयो?
उनीहरू साथी छैन, हनुमान बाउ साथी उनीहरूको बसेको मात्रै एक्लै, साथी छ नै छ नि, ऊ यहाँ बसेको छ नि यतापट्टि, हो ऊ त्यो पारिपट्टि
हुनुहुन्थ्यो। अनि छोराले कहिले बोलायो कि बोलाएनन्?
बोलाउँदैन।
सौतेलो छोरा भए पनि बोलाउनु चाहिँ भएन है?
बोलाएन बोलाएन। अनिखेरि बोलाउँदै बोलाएन, बोलाउँदै बोलाएन। अनि मैले फेरि त्यहाँ अनि भैँचाला आउँदैन अब भनेर अनि फेरि त्यो हनुमानचा बाउको बारीमै छाप्रो बनाएको फेरि मैले, ल त्यही बारीमा छाप्रो बनाएर मैले हिन्ताकोसम्म मैले निर्भय गरेर बसेको धन्न हो।
है हो,
छाप्रो बनाएर बसी, एक्लै बसे त्यहाँ।
एक्लै बस्नुभयो।
नि।
अनि बुवा चाहिँ नि कहिले बित्नु भयो नि?
बुवा त अगाडि नै भैँचाला अगाडि मरेको,
बुवालाई चाहिँ नि के रोग लागेको थियो?
के भए के भए बिरामी हुँदा हुँदा गयो, के गर्ने, पिसाब नगर्ने, दिशा आयो भन्छ, पिसाब गर्ने भन्छ, ज्वरो आयो भन्छ, भन्दा भन्दा बितेर गयो।
ए,
ऊ त बाउ मरे बेलामा घर के पनि भएको थिएन, यो भैँचाला गएपछि मात्रै घर भत्केको।
त्यतिखेरसम्म त छोरासँगै बस्नु भएको थियो,
त्यो बेला चाहिँ नि एकै ठाउँ बसेको थियो।
भुइँचालो पछि मात्रै अलग हुनुभयो।
अलग भैँचालो पछि अलग भएको।
बुवासँगको दिनहरू सम्झिनु पर्दाखेरि कुन दिन अहिले पनि याद आउँछ तपाईँलाई आमा?
मलाई याद आइरहन्छ आइरहन्छ।
आइरहन्छ है? के के भनेको याद आइरहन्छ तपाईँलाई? बुवाले के भन्नुहुन्थ्यो
यो भैँचाला अगाडि याद, यो अहिले सम्झिन अस्ति नै जस्तो भए मैले सम्झिन्थेँ, अहिले धेरै बिर्सिसक्यो।
है? तैपनि बुवाको याद त आउँछ नि कहिले बेला त।
आउँछ, कहिलेकाहीँ आउँछ, यसो सम्झ्यो। ओ उसले बिरामी हुँदा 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 स्याहार्दा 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 जस्तो पुक्लुक्कै मऱ्यो। बाउलाई कति स्याहारेँ मैले, उयो मरेर गयो हतपत।
अनि एक्लै पर्नुभयो है यता।
एक्लै परेँ।
कहिलेकाहीँ जिन्दगी के हो जस्तो लाग्छ आमालाई? जीवन के हो जस्तो लाग्छ?
के कस्तो जीवन, कस्तो मेरो जीवन कस्तो रहेछ भन्ने जस्तो लाग्छ। अनि बस्नु पाए त हुन्थ्यो होला त्यहाँ, बसेर के गर्नु, मेरो जीवन त्यस्तो छ, म नबस्ने भनेर त्यो छोरासम्म बसिनँ मैले। नबसेर यहाँ आइने दौडेर छाप्रो छोडेर यहाँ आएर बस्न आएँ नि म।
अनि आश्रममा आउनुभयो।
आश्रममा आएँ,
आश्रममा आएको कति महिना भयो नि? कति भयो समय?
जेठमा आएको।
जेठा आएको।
जेठमा आउनुभएको।
जेठ असार साउन।
यहाँ चाहिँ खुसी हुनुहुन्छ?
खुसी छु, खुसी छु।
अझै पनि छोराले लिन आउला भन्ने लाग्छ कि लाग्दैन?
मलाई लाग्दैन त्यसको, मुखै बोल्दैन, लाग्दैन त्यसको।
आफ्नै आफ्नै सन्तानहरू भएको भएदेखि त यो अवस्था नआउला कि है?
मुखै बोल्दैन, किन जानु, यहीँ बस्ने
त्यस्तो बिहे गर्दाखेरि अब तपाईँ त त्यति वर्ष हुनुहुन्थ्यो होइन, सानो बालकैमा बिहे भयो हजुरको, बाजा बजाएरै बिहे भयो होइन, त्यतिखेर कति खुसी हुनुहुन्थ्यो, तर आजको दिनमा तपाईँ एक्लै हुनुहुन्छ है।
हो एक्लै। एक्लै बाजो उही बेला बाजा बजाउने बेला कति रमाइलो, ओहो भन्ने जस्तो लाग्छ। अहिले चाहिँ नि यस्तो भयो, अहिले मलाई सम्झेर आउँछ, त्यो सम्झेर आउँछ अहिले। के गर्नु, कस्तो कस्तो
आश्रम पनि नहुँदो हो त कहाँनिर बस्नुहुन्थ्यो होला?
म कहाँ जाने होला, आज नभइदिए कहाँ जाने, रोएर बस्थेँ घर।
अनि आमा हजुर त अब माछा मासु पनि खानुहुन्न, बच्चै बेलादेखि माछा मासु नखानु भएको?
मैले 8 वर्षसम्म खाएको।
8 वर्षसम्म खानुभयो, त्यसपछि धर्ममा लाग्नु भएको हो?
ए 8 वर्षसम्म मासु खाएको है। हाम्रो सासूले अनिखेरि धर्मिनी कुरा गरी, ए हाम्रो सासूले धर्म लिने, हाम्रो सेवा लाउने घरमा। अब छोरा खस्यो अब भनी, अनि त्यहाँबाट छोरालाई खसेपछि ऊ त्यसले
बिहे अगाडिसम्म माछा मासु त खानुहुन्थ्यो?
बिहा गरिसक्नु खान्थे, ऊ बेला अलि सानो थियो।
बिहे गरेन 8 वर्ष खाने।
ए अनि
अनि सेवा लाउने भनी सासूले, अनि सेवा लाउने भनेर
अनि बुढो मरिकन मिलेको छ घरमा।
अनि सासूले भने, ए दुलै ए दुलै, अब घरमा कोही पनि छैन, त पनि एक्लै म पनि एक्लै, घरैमा बसौँ भनी ल भनी दुईजना मिलेर यहाँ घरको सेवा लगाएको। 3 दिनसम्म सेवा लगाएको घरमा।
ए अँ
3 दिनसम्म सेवा लगाएर अनि सिद्धाएको। त्यति उ गरे हामीले।
उम्,
मैले सासूले त मैले गर्नु गरेको थिएँ, कस्तो गर्नु नगरे अहिले मैले छोडेर आउनु पर्यो।
उम्,
सासूलाई उ गर्न सकिनँ मैले।
उम्,
सासू म आइसकेपछि मरेकी सासू घरमा।
ए अनि माछा मासु त्यसपछि छोड्नुभयो?
मासु त घरैमा सेवा लगाएको बेला छोडेको।
ए अहिले चाहिँ नि कहिले बेला माछा मासु चाहिँ खानुपर्ने रहेछ जस्तो लाग्दैन?
त्यस्तो त खान्छ, कति वर्ष भइसक्यो अब खान्छ त? खाँदैन, लाग्दैन।
कहिले खान मन लागेन? माछा मासु खाएको भए तागत आउँथ्यो होला भन्ने लाग्छ कि लाग्दैन?
अहिले मलाई लाग्दैन, मासु खाएर तागत लाग्छ भन्नु पर्दैन।
लाग्दैन,
है?
पर्दैन है।
अनि अरूले पकाउँदा चाहिँ कस्तो लाग्छ त नि?
मलाई कस्तो लाग्दैन, को त्यो बाख्रो सुँघ्नु कसले जान्छ अरे त्यहाँ अर्का घर। हाम्रो घरमा पकाउँदैन, अर्का घर सुँघ्दैन। अनि के गर्नु, मलाई चिज लाग्दैन।
चिज लाग्दैन है? आमा दसैँ आयो नि है,
दसैँ आयो,
दसैँ कसरी मनाउनुहुन्छ त?
अब के सङ्क्रान्ति आज दसैँ आयो, पर्सि के बार हो, जसरी हुन्छ मान्नै पर्छ दसैँ।
दसैँ चाहिँ नि रमाइलो लाग्छ।
रमाइलो।
यसले दसैँ मान्दै मान्छ कसरी भन्ने।
अनि दसैँ मानेर के खाने त?
के के आफू के के छ जोड्नु सकेको छ त्यही खाने।
तपाईँलाई मनपर्ने खानेकुरा चाहिँ के हो नि आमा?
मलाई मनपर्ने के अब
केरा
केरा फलफुलहरू यस्तो मनपर्छ।
है? दसैँ चाहिँ नि मान्नुहुन्छ?
दसैँ मान्ने
दसैँमा के के गर्नुहुन्छ?
के मान्ने उहाँले गर्नुहुन्छ।
बच्चा बेलाको दसैँ याद आउँछ होला नि?
आउँदैन, अब आउँदैन।
आउँदैन?
सानो बेलाको कहाँ आउँछ है, जिन्दगी बिर्लाइसक्यो, कहाँ आउँछ र, आउँदैन।
आउँदैन। अहिलेकै मात्रै दसैँ याद आउँछ होइन?
दसैँको अब यो अहिले आउने मात्रै हुन्छ, यहाँ त हुँदैन।
धन्यवाद आमा।
नयाँ लुगा लाउने, मिठो मिठो खाने, बस्ने है।
खाने हो।
दाँत छैन केरा खाने, यिनीहरू त के खाने है?
दाँत त छ होइन?
हो,
चबाउन
दाँत झर्या छ र?
ए सबै झऱ्यो यी, सबै थोत्रो भइरहेछ,
त केही चबाउनु सक्दैन भने चाहिँ त केरा खाने भने
चपाउन चाहिँ सक्नुहुन्न?
सक्दिनँ।
हेर्दा त दाँत सधैँ नै छन् है।
त्यो छुँदै छुँदैन अब यो दाँतले, यो एउटी दुइटा भएको नि छुँदैन।
ए
अहिले बिहे गरेर देखिछु।
मकै खान सक्दिनँ, रोटी खान्छु अलिअलि काटो कुटो गरेर।